आयुर्वेदिक पद्धतिबाट चाहिँ पेट सफा राख्ने प्राकृतिक उपायहरू चाहिँ के हुन सक्छन् त, अथवा कब्जियत हुनै नदिनको लागि कस्ता उपायहरू अपनाउन सकिला?
अब पेट सफा राख्ने अथवा कब्जियत हुन नदिनको लागि आयुर्वेद अथवा हामीले प्राकृतिक रूपमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बिहान उठ्ने बित्तिकै हामीले मनतातो एक दुई गिलास पानीहरू खान सकिन्छ। व्यक्तिको प्रकृति अनुसारले त्यसमा अलिकति केही मात्रामा घिउहरू मिलाएर खान सकिन्छ। सँगसँगै दोस्रो नम्बर कुरामा हामीलाई हाम्रो पेटको अवस्था कस्तो छ, पेटको अग्नि कस्तो छ भन्ने हिसाबले चाहिँ हामीले फाइबर भएको खानेकुरा खाने भन्ने त हुन्छ नै, तर तपाईँको पेटमा के भन्छ अग्निको मात्रा, जुन अग्नि छ त्यो अलिकति कमजोर भएको छ, पेटमा बढी गड्याङगुडुङ गर्ने छ अथवा पेट फुल्लिने अवस्थाहरू छ भने यस्तो बेलामा चाहिँ तपाईँले काँचो खानेकुराहरू जस्तो गाजर, मुला अथवा सागसब्जीहरू धेरै मात्रामा प्रयोग गरेर कब्जियत हुँदैन भन्ने चाहिँ हुँदैन। यसले अझ समस्या, कब्जियतको समस्या बढाइदिन पनि सक्ने हुन्छ। सामान्य औषधिहरूमा चाहिँ त्रिफला चूर्णहरू प्रयोग गर्न सकिन्छ अथवा हरितकीको सिङ्गल द्रव्य छ, हरितकीहरू प्रयोग गर्न सकिन्छ है। र यसको लागि निश्चित समयमा सुत्ने र बेलुकाको खाना, बेलुका हामीले जुन खाना खान्छौँ त्यसलाई चाहिँ अलिकति चाँडै र अलिकति हलुका प्रकृतिको भन्छौँ क्या, लघु आहार भनेको हुन्छ आहार आयुर्वेदले, जस्तो यसमा मुङको दालहरू होइन, यस्तो खानेकुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ।
बेलुकीको समयमा चाहिँ सुपहरू जस्तो खालको
सुपहरू हो। यो भनेको अलिकति पाचन हुनलाई सजिलो हुने खानेकुराहरू खाँदाखेरि चाहिँ कब्जियत नहुने हुन्छ। तर जस्तो अगाडि हामीले भन्यौँ नि, के भन्छ पेटमा अन्य समस्या पनि छँदैछन् तर कब्जियत भइराखेको छ, जस्तो कहिलेकाहीँ त्यो समस्याले गर्दाखेरि हामीले त्यही फलफुल अथवा तिमीले गाजर के भन्छ साग सब्जीहरू अथवा मुला काँक्रो सलादको रूपमा जुन खानेकुराहरू खाइरहन्छौँ तिनी कुराहरूले गर्दा पनि बढाउन सक्छ है। फेरि त्यो चाहिँ प्रकृति अनुसारले विचार गरेर खानुपर्ने हुनसक्छ।